समादरणीय दर्शकवृन्द, बौद्ध सञ्चार टेलिभिजनको प्रस्तुति धर्म, संस्कृति, संस्कार, सभ्यता, सुसंस्कारको मूल बाटो, अनुशासन, संस्कार, सुशासनको मूल बाटो कार्यक्रम अमृतवाणीमा सदा झैँ यहाँहरूलाई आज पनि म अभिवादन गर्दछु। अच्युत प्रसाद पौडेल, क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ बहिनी जया पूर्णासैनीले। आज हामी यो फागु उत्सव महोत्सव, शासन अनुशासन, सुसंस्कृति, संस्कृत सभ्यता, हाम्रो मौलिक परम्परा, विशेष चाड, उल्लासमय चाड हाम्रा घर आँगनीमा आइसकेको सन्दर्भमा होली के हो, होलिका के हो र यसको खास गरी लाक्षणिक अर्थ समाजलाई दिन खोजेको विषय के हो, यसबारेमा संक्षिप्त चर्चा गर्नेछौँ। आउँ यसै विषयमा अलिकति विस्तृतिमा जाउँ। मूलतः हाम्रो एउटा यस्तो संस्कृति छ, एउटा मात्र नभएर हजारौँ लाखौँ अनगिन्ती संस्कृति यस्ता छन् जो चाहिँ नि हामीले भुल्नै सक्दैनौँ। मूलतः हामीले यस्ता राष्ट्रिय संस्कृतिलाई धरोहरको रूपमा लिएका छौँ, लिन्छौँ र पछि पनि लिइरहनेछौँ, जसका कारणले हाम्रो देश सुन्दर, शान्त र विशाल अनि बहुल संस्कृतिको धनी पनि भइरहनेछ पछिसम्म। हामीले संस्कृतिको चर्चा गर्दै गर्दाखेरि हामीले सत्ययुगीन चर्चा, त्यहाँको त्यस विषयको त्यति बेलाको चर्चा पनि गर्नेछौँ। युग परम्परा अनुसारको फेरि त्यसको लगातार अथवा कन्टिन्युटी अथवा यसको निरन्तरता र अहिले भइरहेको विकृतिका पक्षमा पनि कलियुगको धर्म नै हो विकृति हुनु, यसका पक्षमा पनि सार संक्षेप प्रस्तुत गर्नेछौँ। र फागुको उद्देश्य उत्साह नै हो, उमङ्ग नै हो। शिशिरको जाडोबाट हामी बिस्तारै गर्मीतर्फ उन्मुख हुन लागिरहेका छौँ र खास गरी यो नयाँ वसन्तको आगमन हुँदैछ र पुराना पतझरहरू डढ्ने उड्ने र नयाँ पल्लवीहरू हाम्रा माझ उपस्थित हुने प्राकृतिक छटा, मनोरम दृश्यावलोकनहरू, मनमा बडा उत्साहित अवस्था र पुराना दर्द, कुण्ठा र चित्कारलाई चिर्दै नयाँ उत्साह, उमङ्ग, हर्ष, उल्लासको पर्व देखाउने चाड हो। व्यवहारतः यसलाई चाहिँ प्रयोगमा आउने चाड हो फागु। 7 दिन लगातार मनाइन्छ, विशेष पूर्णिमामा, फागुन शुक्ल पूर्णिमामा र खास गरी तराई क्षेत्रमा जो चाहिँ नि त्यसको भोलिपल्ट मनाउने गर्छौँ हामी। र राष्ट्रिय संस्कृतिको रूपमा हुर्किएको यो चाड कहिलेदेखि सुरु भयो भनिरहँदाखेरि हामी एकछिन सत्ययुगतर्फ जानुपर्ने हुन्छ। जति बेला असुर जसको नेतृत्व गरिरहेको थियो शासन सत्ताको हिरण्यकश्यपुले असुर नेतृत्व आसुरी प्रवृत्तिको र आसुरी प्रवृत्तिको सत्तासीन भनौँ हिरण्यकश्यपुले अधिकारको दुरुपयोग गरेको र आफ्नो पुत्र जो सात्विक विचारमा थियो, सुसंस्कृत थियो, सुसंस्कारमा हुर्केको थियो, गुरु नारदद्वारा हिरण्यकश्यपुकी पत्नी कयाधुको गर्भमा नै प्रहलाद बालक जो भ्रूण अवस्थादेखि भनौँ 10 महिनासम्म गर्भमा रहँदाखेरि नै गुरु नारदबाट ऊ दीक्षित थियो। प्रहलाद दीक्षित थिए, शिक्षित थिए गर्भमा नै। र कयाधुलाई जब हिरण्यकश्यपु तप गर्न भनेर चाहिँ गइरहेको अवस्थामा कयाधु एक्लै रहँदाखेरि गुरु नारदले कयाधुलाई, रानीलाई, महारानीलाई शिक्षा दिए, जसको श्रवण चाहिँ नि गर्भमा रहेको बालक प्रहलादले नै सबै सुनिरहेको अवस्था, जसका कारणले जब धरतीमा प्रादुर्भाव भइसकेपछि गुरु नारदको शिक्षा र दीक्षालाई, त्यो संस्कारलाई, त्यो संस्कृतिलाई अनुसरण गर्न पुगेका बालक प्रहलाद उनी चाहिँ नि सात्विक थिए, भक्तिमा लागेका थिए, भगवानमा विश्वास गर्थे, ईश्वरमा समर्पित भाव थियो र उनको प्रहलाद भक्ति भनेपछि भागवतमा या कुनै पनि सत्कथामा तपाईँ यदि प्रवेश गर्नुभयो भने प्रहलादको नवधा भक्तिलाई सायद चर्चा नगर्ने र नसुन्ने भक्तहरू कोही पनि हुनुहुन्न। अब यस अर्थमा प्रहलादलाई चाहिँ आफ्नो आफ्नो चाहिँ नि आश्रयभन्दा बाहिर गएर काम गर्न लागेको कुरा बुझिसकेपछि हिरण्यकश्यप दानवले आफ्नो नियन्त्रणमा नआएको प्रहलादलाई मार्नलाई अनेक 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 चाहिँ नि प्रयत्नहरू गरेको प्रसङ्ग छ, जसमा चाहिँ नि भनौँ हिरण्यकश्यपकी बहिनीसँग एउटा त्यस्तो शक्ति थियो, जसको चाहिँ त्यस्तो सामर्थ्य थियो, जसबाट चाहिँ नि अग्नि दहनबाट उनलाई नडराउने त्यस्तो क्षमता थियो, त्यस्तो अधिकार जस्तो चाहिँ त्यस्तो शक्ति सम्पन्नता थियो कि चाहिँ त्यस्तो वरदान मिलेको थियो ईश्वर स्वयं सत्तासीन ईश्वरबाट कि चाहिँ नि आगोले पोल्दा नडर्ने, आगोले नजलाउने र आगो आफै परपराउने त्यस्तो होलिकाको त्यो वरदान थियो। र अब काखमा राखेर उनै जसलाई चाहिँ नाता पर्दछ फुपूको, प्रहलादलाई मार्नको लागि हिरण्यकश्यपु बाबुले आफ्नो छोरोलाई उसको चाहिँ नि हत्या गर्नको लागि चाहिँ नि उद्यत रहेको प्रसङ्गमा होलिकाले काखमा राखेर, अब होलिकालाई त नजलाउने त्यो शक्ति थियो वरदान, त्यसकारण चाहिँ नि प्रहलादलाई जलाउने त्यो प्रयत्न गरिरहँदाखेरि होलिकाको चाहिँ नि त्यो गलत प्रयोग, अधिकारको दुरुपयोग अथवा शक्तिको दुरुपयोग गरेको कारणले गर्दा अग्निदेव रिसले चुर भएर मेरो आफ्नो धर्म हो, म जलाइदिन्छु भनेर शक्तिको दुरुपयोग गर्ने होलिकालाई नै दहन गरेको, प्रहलादलाई केही पनि नभएको अवस्था। त्यही अवस्थाबाट गुज्रँदा प्रहलादको जुन चाहिँ नि सच्चरित्रता थियो, नीति नैतिकता अनुशासित स्वभाव थियो र असल संस्कार संस्कृतिको कारणले गर्दाखेरि प्रहलादको विजय भएको र होलिकाको दहन भएको र त्यसैको खुसियाली स्वरूप होलिका दहन हुँदाखेरि जब त्यो चाहिँ जलेको आगोबाट उदय भएको चाहिँ खरानीको टीका लगाउँदै सारा लोकले एउटा चाहिँ उल्लासमय वातावरणमा आफ्नो खुसियाली मनाएको पर्व नै हो होली, अर्थात् होलिका दहनको पर्व। अब वास्तवमा यसले के सङ्केत गर्दछ त भन्दाखेरि जसले अधिकार प्राप्त गरेको छ त्यसले अधिकारलाई सदुपयोग गर्नुपर्ने हुन्छ। जसले चाहिँ नि अब शक्ति प्राप्त गरेको छ, जो ओहदासीन छ, जो पदासीन छ, जो पद प्रतिष्ठामा बसेको छ, जो अभियन्ता छ, जो नेतृत्वमा बसेको छ, जसले अगुवाई गरिरहेको छ समाजलाई, देशलाई, राष्ट्रलाई, विश्वलाई अथवा जहाँ जसलाई भने पनि समूहलाई, त उसले आफ्नो अधिकारको प्रयोग गर्दाखेरि बडा सदुपयोग गर्नुपर्ने हुन्छ र जसबाट चाहिँ नि समाजको सुरक्षा, शान्ति, अमन चयन मात्रै होइन, सुसंस्कार सुसंस्कृत पनि हुन सक्छ व्यक्ति, समाज, समुदाय, राष्ट्र पुरै र समाज। वास्तवमा त्यो चाहिँ नि सङ्केत, त्यो चाहिँ नि एउटा लक्ष्य अथवा त्यसको सन्देश दिने पर्व नै हो फागु। अब हामी उत्साहित भएका छौँ फागु मनाउनको लागि, मनमा उत्साह छ कि छैन त्यो त अब गाह्रो छ भन्नको लागि, देशमा त्यति ठुलो उत्साह भइरहेको अवस्था छैन र संस्कृति हामीले सिकाइरहेका छैनौँ हाम्रो सन्तानलाई, सभ्यता हामीले सिकाइरहेको छैनौँ हाम्रा सन्तानलाई र हामीले धर्म र आचरण, नीति र नैतिकता, इमान्दारिता सिकाइरहेका छैनौँ, जसले यो फागु पर्वको सन्दर्भमा चाहिँ नि सिकाउन प्रेरित गरेको अवस्था छ। हामीले सिकायौँ हाम्रो एउटा घमण्ड, हाम्रो एउटा आवेग, तनाव, जसका कारणले गर्दाखेरि आज शिक्षाको चाहिँ नि सदुपयोग भइरहेको छैन। त्यस्तो शिक्षा दियौँ जो चाहिँ नि बाबुले गरेको कर्मलाई सन्ततिले पनि नराम्रो कर्मलाई अनुसरण गरिरहेको अवस्था छ अहिले। र कतिपय सत्तासीन पदासीनहरू उच्च नेतृत्व तह र जसले देशको ढुकुटी लियो, जसले सुरक्षा गर्नको लागि, शान्ति सुरक्षा गर्नको लागि जसले ढुकुटी लियो, त्यो पदमा बस्यो, अहिले त्यो पद नै अरूबाट अथवा सुरक्षाकर्मीबाट नियन्त्रित भएको अवस्था छ। हामीले सुनमा मोहित भयौँ, सहकारीमा लोभ गऱ्यौँ, सार्वजनिक प्रतिजग्गाहरूलाई हडप्यौँ, जसका कारणले अहिले देशको अवस्था यति दुरूह भएको छ। हामीले लोकतन्त्र ल्यायौँ वा लोभतन्त्र के ल्यायौँ, लोकतन्त्र, गणतन्त्र वा सङ्घीयताको अब उपस्थिति हामीले भर्खरै हेऱ्यौँ कि चाहिँ यदि तपाईँले नारायणघाटदेखि बुटोलसम्मको अथवा सार्वजनिक अथवा कुनै पनि गाडीमा यात्रा गर्नुभयो भने तपाईँले त्यहीँ देख्नुहुन्छ लोकतन्त्र, ठ्याक्कै लोकतन्त्र त्यहीँ देखिन्छ। अब बुटोलदेखि नारायणघाटसम्म ओहोरदोहोर गर्नुहोस्, एकचोटि या दुईचोटि वा तीनचोटि कति सकिन्छ, तपाईँ पुरा त्यहाँको लोकतन्त्रको ऐना देख्नुहुन्छ, सङ्घीयताको ऐना पनि देख्न सक्नुहुन्छ र कसले कति अधिकार प्रयोग गर्यो वा दुरुपयोग गर्यो त्यो पनि स्पष्ट देखिन्छ र तपाईँको स्पष्ट गणतन्त्र पनि नारायणघाटदेखि बुटोलसम्म नै देखिन्छ। अन्त जानु हेर्नु पर्दैन। जहाँका दायाँ बायाँका वनस्पतिहरूमा हरियाली छैन, घरहरू पुरै उजाड छन् र पुरै धुलोले सबै भित्तो लगायत चाहिँ नि सम्पूर्ण छानोहरू धुलोले भरिएको अवस्था छ। गाडीमा अब ढोका खोल्ने अवस्था छैन, गाडी बाहिर पनि चाहिँ तपाईँको ढोका खोल्ने वा बन्द गर्दा स्याहाँ स्याहाँ हुने अवस्था छ, सास फेर्न सक्ने अवस्था छैन। भन्नुको अर्थ के त भन्दाखेरि पुरै भत्काइएको छ, पुरै चाहिँ नि त्यो दुरूह अवस्था छ र नेपालको यति सानो भूगोललाई जोड्ने पूर्व पश्चिम राजमार्गको त्यो 4-5 घन्टाको दूरीमा पर्ने त्यो बुटोल र नारायणघाटको त्यो दूरीमा त्यो स्थानमा सङ्घीयता गुडेर गएको छैन, उडेर गएको छ। त्यसकारण त्यो बाटोलाई उसले देख्दैन। गणतन्त्र त्यहाँ गुडेर गएको छैन, उडेर गएको छ, त्यसकारण उसले त्यहाँ आँखा लगाउन सक्दैन। अब हाम्रो लोकतन्त्र त्यहाँ गुडेर गएको भए देख्थ्यो, उडेर गएको छ, त्यसकारण त्यो पनि त्यहाँ देख्दैन। र त्यहाँका निवासी, पसले, व्यापारी, उद्यमी, त्यहाँका चाहिँ तमाम ओहोरदोहोर गर्ने र सयौँ होइन हजारौँ चाहिँ नि गाडीहरू ओहोरदोहोर गर्ने त्यो अवस्था, मुटु भनौँ त्यसलाई, देशको मुटु पूर्व पश्चिम राजमार्गको मेची महाकाली स्पर्श गराउने मूल मुटु नै प्राय चाहिँ अहिले ध्वस्त प्राय छ। यहाँहरूले यो चाहिँ नि यो कुनै मनगढन्ती कथा नभएर, कुनै किंवदन्ती नभएर यथार्थ हो, जसबाट स्पष्ट हुन्छ हाम्रो देशको दिशा कहाँ गइरहेको छ भन्ने कुरा। र तमाम राजनीतिको सेरोफेरोमा हाम्रो अर्थचक्र प्रणाली सम्पूर्ण चाहिँ रुमल्लिएको अवस्था छ, जो दिनदिनै मानिसलाई सास फेर्न गाह्रो भएको छ, महँगीको विकराल अवस्था छ र करको मारमा, व्यापार घाटाको मारमा र विदेशी ऋणमा हामी चोर्लोमा डुबेको अवस्था छ। अब यहाँ प्रसङ्ग यसकारण उठाइएको हो कि फागुले के दिन्छ? उत्साह दिन सक्छ, उमङ्ग दिन सक्छ। अब उत्साह र उमङ्ग त्यति बेला व्यक्तिलाई आउँछ जति बेला मनमा चाहिँ नि शान्ति हुन्छ, तनमा कान्ति हुन्छ। आज मनमा शान्ति नेपालीहरूको भएको यदि हो भनेदेखि फागुनमा मात्रै 65,000ले देश छोड्ने थिएनन्, त्यो पनि कामकै सन्दर्भमा। एक महिनामा 65,000 औसतले देश छोड्नु भनेको देशप्रतिको चाहिँ यो माया अथवा स्नेह अथवा संस्कार अथवा सत भाव हामीले कति दियौँ, हाम्रा सन्तति कसरी किन भड्किरहेका छौँ भन्ने कुराको पनि यो एउटा उदाहरण हो। हामीमा नैतिकता कति रह्यो, इमान्दारिता कति रह्यो, सच्चरित्रता कति रह्यो कि चाहिँ हामीले लिखितमा, भाषणमा, संविधानमा तमाम कुरा आदर्श गऱ्यौँ, तर व्यवहारमा हाम्रो चाहिँ के त भन्दाखेरि त्यो कति पनि चाहिँ लागू नभएको अवस्था रह्यो। र अब कुरा गरिरहनु पर्दाखेरि फागुमा उत्साह छैन अहिले, उमङ्ग छैन अहिले, र वास्तवमा चाहिँ नि आफ्ना सन्तति अथवा आफ्ना चाहिँ नि छिमेकी अथवा चाहिँ नि आफ्नो समूहलाई यो चाहिँ नि संस्कृतिको उजागर गर्दै शुभकामना आदान प्रदान गरिरहने पर्वमा हामीलाई त्यति खुसियाली आइरहेको अवस्था छैन। यद्यपि यो एउटा मौलिक चाड हो। जति बेला द्वापर युगमा गोपिनीहरूले भगवान श्रीकृष्णसँग रास रङ रसरङ गर्दै यो पर्व मनाएका थिए द्वापर युगमा। अब सत्ययुगको कुरा गर्नु पर्दाखेरि हिरण्यकश्यपुकी बहिनी होलिका जलेको अवस्थामा, प्रहलादको विजय भएको अवस्थामा, शक्तिको सदुपयोग चाहेको अवस्थामा के कसरी माने यसलाई फागु मनाइयो भन्ने कुरा चर्चा यसअघि भइसकेको छ। अब आउँ चाहिँ नि अलिकति भविष्य पुराणमा जाउँ, किनभने हाम्रो संस्कृति पुराणमा आधारित छ, हाम्रो नीति धर्मग्रन्थमा आधारित छ। हाम्रो देश भनेको देवभूमि र योगभूमि हो र वेदको निचोड नै परोपकार पुण्याय पापाय परपीडनम भनेको छ। महाभारतले भनेको पनि त्यही हो। जति शास्त्र पढे पनि पल्टाए पनि व्यवहार त भनेको चाहिँ नि उपकार नै हो र अरूको सदा अरूप्रतिको एउटा निष्ठा, दयाभाव, सेवाभाव नै हो।
अधिकारको सदुपयोग नै हो, शक्तिको दुरुपयोग गर्न नहुने अवस्था नै हो। त्यो शिक्षा हामीले दिनु जरुरी छ नयाँ सन्ततिलाई। आज भड्किएको अवस्था छ, यहाँ संस्कृति संस्कार नपाएको अवस्थामा विदेशमा, खाडीमा अथवा कुनै पनि मुलुकमा मानिस नेपालीहरू चाहिँ नि भड्किएको अवस्था छ, भाँडा माझ्न गएको अवस्था छ। अब सत्ययुगको कुरा यो भयो, अब द्वापर युगको कुरा यो भयो र भविष्य पुराणमा गइरहँदा एउटा संस्कृति कसरी हुर्किएको रहेछ यसको चाहिँ खोजी गर्दै जाँदा भने अब ढुन्डा भन्ने एउटा राक्षसी रहेछ। त्यो राक्षसीले बच्चाहरूलाई खाइदिँदै रहेछ, अब अपहरण गरिदिँदै रहेछ र धेरै चाहिँ बालबच्चाहरू चाहिँ नि अपहरित अवस्थामा रहेका कारणले गर्दाखेरि समूह मिलेर सरसल्लाह गरेर बाटो छेकेर रातमा रात कुरेर बाटो घेरेर बाटोमा चाहिँ नि त्यो ढुन्डा नाम गरेको राक्षसीलाई पत्ता लगाएर उसलाई लखेटेको, बाँधेको र त्यसको खुसियालीमा आगो बालिएको अथवा चाहिँ त्यसको चाहिँ नि अब लामो प्रत्यक्ष परीक्षणपछि केटाकेटीहरू चाहिँ बचेका, त्यही क्रममा चाहिँ नि ढुन्डा नाम गरेको राक्षसीको पतन र चाहिँ नि बालबालिकाहरू सुरक्षित गरिएको अवस्था भएका कारणले त्यसको खुसियालीमा फागु पर्व मनाउने चलन यसरी रहेको भविष्य पुराणमा बताउँछ भने अब नेपालमै फर्क्यो हाम्रो देशतिर, जो चाहिँ देशको भूगोल त हामीलाई थाहा छ। अब यो चाहिँ नि के त भन्दाखेरि यो चाहिँ संस्कृति विशेष गरी भाषा वंशावली अथवा कुनै पनि हाम्रा इतिहास अथवा चाहिँ हाम्रो पूर्वज अग्रज संस्कृतिविदहरूसँगको सम्पर्क र हाम्रा चाहिँ नि पुस्तकालयहरूको सम्पर्क र हामीले केही व्यावहारिक अनुभव गरिरहँदाखेरि पनि यो फागुको परम्परा चाहिँ मल्लकालबाट सुरु भएको विदित हुन्छ हामीलाई। किंवदन्तीहरू धेरै छन् र किंवदन्तीहरूमा विश्वास गर्ने आधारहरू पनि धेरै छन्। मल्लकालमा जब चाहिँ नि हाम्रो तमाम व्यापारिक कार्यहरू त्यसपछि पनि अहिले पनि कतिपय अवस्थामा हामी भोटतिर तिब्बततिर गरिरहेको अवस्था छ। चाइना ठुलो मुलुक त हामीले अहिले पनि भनिरहेका छौँ र छिमेक अर्को अर्को दक्षिणतिरको भारत पनि त्यस्तै छ। हाम्रो क्रय विक्रय व्यापारिक हाम्रो छिमेकी देश हुनु नै पर्ने हो। र अब वास्तवमा चाहिँ नि काठमाडौँमा यो चाहिँ नि सार्थ बाहु भन्ने एकजना व्यापारी रहेछन् ठैटीका। यी सार्थ बाहुले भोटतिर व्यापार गरिरहने क्रममा केही समय चाहिँ नि आफ्नो परिवारबाट समाजबाट उनी चाहिँ नि अलि अलि ढिलो भएछ सम्पर्क हुनको लागि, आउनको लागि व्यापार गर्ने क्रममा र काठमाडौँका खास गरी सार्थ बाहु समर्थक, व्यापारीका समर्थक अथवा भनौँ चाहिँ नि काठमाडौँका यी आदिवासी मानिसहरू मिलेर भगवान मत्स्येन्द्रनाथको गुहार माग्न गएछन्। हामी दैवी पुकार त जहिले पनि गर्छौँ र दुःखको बेलामा अलिक बढी पनि गर्ने गर्छौँ र भगवान मत्स्येन्द्रनाथ साक्षात जलदेवता र अनाज चाहिए पनि भगवान मत्स्येन्द्रनाथको पुकार प्रार्थना गर्ने र कुनै पनि सङ्कट समस्या पर्दाखेरि पनि विभिन्न चाहिँ नि यो मठ मन्दिरहरू धाउने हाम्रो परम्परा त अहिले पनि छँदै नै छ, हाम्रो संस्कृति हो त्यो। ईश्वरमा विश्वास गर्छौँ र वास्तवमा चाहिँ नि सार्थ बाहु भन्ने व्यापारीको चाहिँ यो चाहिँ नि आगमन, फिर्ती आगमन चाहिँ नि बहुतै ढिलो भएको कारणले गर्दा उनको खोजी र उनको सकुशल उद्धार अथवा सकुशल फिर्तीको लागि चाहिँ नि मत्स्येन्द्रनाथसँग पुकार गरिसकेपछि केही पछि नै सकुशल भोटबाट सार्थ बाहु चाहिँ नि काठमाडौँमा आउन सफल भएको कारण यसैको खुसियालीमा फागु खेल्ने चलन परम्परा र चाहिँ नि त्यस्तो चाहिँ संस्कृति हुर्किएको देखिन्छ। अब भविष्य पुराणको कुरा गरियो, सत्ययुगको पुराणका, विष्णु पुराणका कुराहरू पनि हिरण्यकश्यपको कुराहरू हामीले गऱ्यौँ र चाहिँ नि अब यो नेवारी परम्पराबाट यहाँ भित्रिएको अवस्था देखिन्छ। खास गरी भनेदेखि एउटा फागुलाई अथवा होलीलाई नेपाल भाषामा, नेवारी भाषामा चक्रद्य भन्दा रहेछन्। चक्रद्य भनेको हामीले फागु भने जस्तै फागु जात्रा अथवा होली उत्सव भने जस्तै चक्रद्य यो उत्सव मनाउने परम्परा यसै काठमाडौँबाट भनौँ यो चाहिँ नि ठैटीबाट यसरी सुरु भएको देखिन्छ। चक्रद्य जात्रा भन्नाले होलीका नेवारी भाषामा। र यसरी चाहिँ नि खास गरी काठमाडौँमा हनुमान ढोकामा जति बेला राजधानी पनि त्यहीँ रहेको अवस्थामा नेतृत्वले नै चाहिँ यो कार्य राष्ट्रिय रूपमा लिने गरेको र 25 फिट अग्लो चाहिँ काठको लिङ्गो ठड्याउने परम्परा र त्यो लिङ्गोको माथि झल्लरी छाताहरू अथवा चाहिँ रङ्गी बिरङ्गी कपडाहरू त्यहाँ राख्ने एक हप्ता अगाडिदेखि नै चिर उत्थान भन्छ यसलाई।
चिरोत्थान भन्छ यसलाई। र यो चाहिँ 25 फिटको एउटै सग्लो एउटा सिधा काठ अथवा रुख त्यस्तो वृक्ष ढालेर त्यसलाई चाहिँ मिलाएर काठमाडौँको हनुमान ढोकामा यसरी चाहिँ नि चिर उत्थान गरिसकेपछि यो चाहिँ नि अष्टमीदेखि फाल्गुन शुक्ल अष्टमीदेखि यो चाहिँ चिरोत्थान गरिसकेपछि पूर्णिमाको साँझ त्यो चिर दहन गर्ने, लिङ्गोलाई ढाल्ने र त्यहाँ भएका कपडाहरू यिनीहरूलाई जलाउने कार्य र त्यसबाट आएको खरानीबाट टिको लगाउने कार्य चाहिँ नि काठमाडौँमा हुने गर्छ र त्यही परम्परा अनुसार फागु उत्सव रहेको देखिन्छ। र खासमा चाहिँ नि अब आगो बाल्ने, डढाउने, आहुति दिने, चना, भटमास, केराउ, बोडी, जौ हैन यस्ता चाहिँ नि कुराहरू चाहिँ नि भुट्ने, भुटेपछि आहुति दिने, आहुतिबाट आएको चाहिँ नि त्यो चाहिँ नि धुलो भनौँ खरानी, त्यसको टीका लगाउने, उत्सव मनाउने, शरीरमा खेल्ने, आपसमा एक आपसमा चाहिँ नि रङ्गी बिरङ्गी यसरी चाहिँ नि अबिर यात्रा इत्यादि गर्ने क्रम चाहिँ यसरी सुरु भएको देखिन्छ यो मल्ल राजाहरूकै पालादेखि। अहिले पनि राष्ट्रिय रूपमा चिरोत्थान भएको अवस्था छ र यो चाहिँ नि एक साताव्यापी यसरी यसलाई चाहिँ नि यसको चाहिँ अनुसरण गरिसकेपछि पूर्णिमाको बेलुका यसलाई चाहिँ विसर्जन गर्ने परम्परा छ काठमाडौँमा र भोलिपल्ट मात्रै तराईमा फागु खेल्ने परम्परा छ काठमाडौँमा। यद्यपि चाहिँ यो एक साताव्यापी कार्यक्रम, एक साताव्यापी जात्रा हुने गर्छ र होलीको दिन, पूर्णिमाको दिन त विशेष रूपमा मनाइन्छ। वास्तवमा चाहिँ नि यो आहुति जस्तो यो अनाजहरू जो चाहिँ गहुँ, जौ, यो आफैमा पनि स्वस्थवर्धक, स्वास्थ्यवर्धक छ र यसलाई आहुति दिँदाखेरि भगवान परमात्मा बढी प्रसन्न हुनुहुन्छ र आगो जलाइन्छ। अग्निदहनबाट के हुन्छ के त भन्दाखेरि फोहोरहरू जल्छन् र हाम्रो वातावरण स्वच्छ हुन्छ। फोहोर मैलाहरू हिजो आज जस्तो घन्टा घन्टामा बोक्ने लिने त्यस्तो परम्परा पहिले थिएन। कुनै पर्व विशेषमा जलाउने, फोहोरलाई विसर्जन गर्ने यस्ता कार्यहरू हुने क्रममा यस्ता चाड विशेष, पर्व विशेषहरू आउँदाखेरि विशेष सरसफाइ गर्ने, जस्तै कि जात्रा आओस्, तिहार आओस्, दसैँ आओस्, यस्तो परम्परा यसरी बसेको वैज्ञानिक तथ्य पनि यसरी पुष्टि हुन्छ। र खास गरी चाहिँ नि अब अन्नका राजा, अन्नको राजा जौ, गहुँ होइन, अब यी चाहिँ नि गेडागुडी, चना, भटमास यिनीहरूलाई चाहिँ नि भुटेर आहुति गरेर त्यसले चाहिँ दिने आगोले के हुन्छ, त्यसले चाहिँ पर्यावरणको सुरक्षा रक्षा पनि र आज जलवायु परिवर्तन जो सङ्कट भइरहेको अवस्था छ हामीलाई, त्यसलाई पूर्व सङ्केत हाम्रो शास्त्रले पहिले नै दिएको, सयौँ हजारौँ वर्ष अगाडिदेखि नै दिएको अवस्था रहेको छ। र वास्तवमै चाहिँ नि भन्नुपर्दाखेरि यो होलिका दहन, होली उत्सव, फागुको परम्परा चाहिँ एउटा उत्साह, नवीन ऊर्जा मानिसमा आउने चाहिँ एउटा चाहिँ नि एक अर्कालाई आशीर्वाद साटासाट गर्ने र अलिकति आफन्तहरू बोलाएर भेटघाट गर्ने र पहिले वर्षभरि चाहिँ भएका कुनै चाहिँ नि अब कुण्ठाहरू छन् भने त्यसलाई चिर्ने अथवा चाहिँ कुनै अब ईर्ष्या छ, वैमनस्यता छ भने त्यसलाई भगाउने, नयाँ उत्साह, नयाँ ऊर्जा, नयाँ पल्लवी, जसरी वसन्तको साथसाथमा नयाँ वर्षको आगमन हुन्छ, वसन्तको आगमन उत्साहका साथ नयाँ वर्षको पूर्व अभ्यास, पूर्व सन्ध्या पनि हुन सक्छ यो। र चाहिँ नि एउटा उत्साह थप्ने कार्य र छरछिमेकमा, टोल छिमेकमा अथवा आफन्त साथीभाइहरूमा अथवा समूहमा कुनै तितो भएको छ भने त्यसलाई मिठासमा परिणत गर्ने र अलिकति तितो अनुभूति भइरहेको छ भने त्यसलाई चाहिँ गुलियो रूपमा परिणत गर्ने अथवा चाहिँ नि उत्साह नयाँ जगाउने यो पर्व हो राष्ट्रिय रूपमा। र खास गरी यसले चाहिँ दिन खोजेको सन्देश भनेको चाहिँ नि आफूलाई प्राप्त गरे भएको अधिकारको सदुपयोग नै हो। जस्तै स्वस्थानीमा भन्यौँ हामीले कि चाहिँ स्वस्थानीका पात्रहरूले जब जब आफ्नो आचरणलाई कुत्सित बनाएका छन्, पतित भएका छन्, तिनले कष्ट हैरानी पाएका छन् र कलियुगमा कष्ट हैरानी भनेको कुरा मरेपछि अथवा नरक गएपछि मात्रै प्राप्त गर्ने कुरा होइन। हामीले हिजो जे संस्कार बसायौँ आज नै त्यसको प्रतिफल हामी प्राप्त गर्दछौँ, क्यास इन ह्यान्ड। अब त्यस्तो युग थियो, धेरै समय पर्खनु पर्थ्यो हामीले चाहिँ त्यसको परिणति भोग्नको लागि। हिजो आज त कलियुगमा आजको परिणति भोलि नै वा बढीमा 10 वर्षभित्र नै प्राप्त गर्ने यस्तो चाहिँ भइरहेको अवस्था देखिन्छ। अब हामीले दुरूह अवस्थालाई चिरेर सुगम अवस्था ल्याउने अथवा चाहिँ यसले चाहिँ संस्कृति हाम्रो चाहिँ बचाउने चाहिँ कार्य गर्नको लागि प्रेरित कुनै पनि यो चाहिँ पर्वले गर्ने नै हो, चाडले गर्ने नै हो। चाडमा कुनै मनोमालिन्यता छ समाजमा, द्वेष छ देशमा, चित्कार छ समाजमा, कुण्ठा र वैमनस्यता छ परिवारमा भने पनि अथवा आफन्तमा त्यस्तो केही भाव नकारात्मक ऊर्जा प्रत्युत्पादक हुन्छ। त्यसकारण त्यस्तो भावलाई चिरेर सौम्य सद्भाव र एकताको व्यावहारिक एउटा प्रयोग नै हो यसको सन्देश। वास्तवमा मनोमालिन्यताले के हुन्छ, विकासको बाधक बनेर आउँछ र विनाशको ओहिरो लाग्छ, दुःख कष्ट हैरानीहरू परेशानीहरूको वृद्धि हुन्छ। त्यसकारण हामीले एउटा शिक्षा, एउटा दीक्षा त्यस्तो दिन सक्छौँ हामीले नयाँ पुस्तालाई पनि, समाजलाई पनि, देशलाई पनि र राष्ट्रिय रूपमा नेतृत्वले नै त्यसको सहभागिता जनाएर गरिसकेपछि त्यसप्रतिको प्रण समाजमा छरिन्छ, फैलिन्छ र त्यसको चाहिँ नि संस्कृति एउटा नयाँ अनुपम रूपमा अरूलाई पनि उदाहरणीय हुन्छ। फागु खेल्न आज विदेशीहरू पनि आउँछन् हाम्रा सामु, हनुमान ढोका लगायत विभिन्न क्षेत्रहरूमा। मठ मन्दिर त हाम्रो उजागर हुन बाँकी नै छ, कतिपय छन् घर देशमा घरभन्दा बढी मठ मन्दिर। यसले के देखाउँछ भन्दाखेरि एउटा स्वच्छ चरित्रवान नागरिक उत्पादन गर्ने र देशभित्रै नागरिकहरूको उदय र सदुपयोग गर्ने परम्परा पनि हो फागु पर्व, होलिका उत्सव अथवा महोत्सव जे भने पनि। र यसले गलत परम्परा, पानी छ्याप्ने, हिलो छ्याप्ने, आफ्नो मनोमानीसँग चाहिने त्यो त्यस्तो परम्परा राम्रो हुँदैन। र यो चाहिँ जति पनि यो चाहिँ भनौँ चाहिँ एसिडहरू जस्ता भनौँ अथवा चाहिँ नि प्रदूषित चाहिँ नि रङहरू भनौँ अथवा यसका जति पनि तरल खराब पानी भनौँ अथवा त्यो चाहिँ वास्तवमा चाहिँ यो चित्कारको प्रतिमूर्ति हुनसक्छ र मौलिकपनामा ह्रास आउँछ। जसरी तीजलाई हामीले मौलिकपनामा एउटा आउन दिइरहेका अवस्था छैनौँ, त्यसै गरी फागुलाई पनि, होली उत्सवलाई पनि हामीले मौलिक रूपमा बचाउन सक्यौँ भने हाम्रो चाहिँ नि एउटा छुट्टै पहिचान हुन्छ। अब वास्तवमा चाहिँ नि अब सार्थबाहुको चर्चा हामीले गऱ्यौँ र चाहिँ नि किंवदन्ती कतिपय सत्यमा पनि आधारित छन् र इतिहास हाम्रो यस्तो छ जो चाहिँ नि धरोहरको रूपमा रहेको छ, युगीन परम्परामा आधारित छ, संस्कृति सिकाइरहेको छ, संस्कार सिकाइरहेको छ र भुल्यो कसैले भने वर्ष वर्षमा आउने यस्ता चाडबाडहरूले हामीलाई चाहिँ बिचबिचमा अलिकति चाहिँ नि घचघच्याउने काम पनि हुन्छ। बिचबिचमा मानिसको मस्तिष्कलाई घचघच्याएन भने अलिकति आलस्यमा परिणत हुन्छ र चाहिँ नि निष्क्रिय हुन जान्छ। त्यसकारण हामी जति पनि भौतारिएका छौँ आज अर्काको संस्कृतिमा, अर्काको संस्कारमा, अर्काको भाषामा, अर्काको वेशभूषामा, अर्काको खुवाइमा, अर्काको दैनन्दिन जीवनको अनुकरण अनुसरण गरिरहेछौँ, तर हाम्रो संस्कृतिलाई बिर्सिरहेको अवस्था छ, दुत्कारेको अवस्था छ, हुङ्कार गरेको अवस्था छ। मनोमालिन्यतालाई बिर्सनु, सामाजिक सद्भाव बाट प्रेरित गर्नु भनेको एउटा राष्ट्रिय एकताको पर्व पनि हो यो, र मौलिक चाहिँ एउटा चाहिँ यसले चाहिँ नि यो एउटा धर्म पनि हो। अब धर्म भन्नाले केवल गेरु वस्त्र लगाउने, मन्त्र जप पाठ मात्रै गर्ने अथवा मन्दिर धाउने आउने मात्रै पनि नहुन सक्छ र चाहिँ एउटा धर्म भनेको धारणा गर्ने योग्य कुनै पनि कार्य धर्म हुन सक्छ। आगोले पोल्ने कार्य गर्दछ उसको धर्म नै हो, वायुले बहने कार्य गर्दछ उसको धर्म नै हो, र अब भनौँ पानीले बहने काम गर्दछ उसको धर्म नै हो। खोर्सानीको धर्म पिरो हुनु नै हो। यदि खोर्सानी पिरो थिएन भने उसले आफ्नो धर्म पालन नगरेको अवस्थामा उसको प्रयोग पनि हुँदैन। त्यो देशको पनि आफ्नो धर्म हुन्छ। धर्म संस्कृति उजागर गर्नु नै हाम्रो लक्ष्य पनि हो। अब हामी मठ मन्दिर जान्छौँ, धाउँछौँ, खर्च पनि गर्छौँ, तर त देशको अस्मितामाथि कतै हिंसा भएको छ कि, दुत्कारिएको अवस्था छ कि, परचक्रीहरूले परधर्मीहरूले हामीलाई हेपेको अवस्था छ कि, अथवा हाम्रो संस्कृति उजागर भइरहेको छैन कि, हाम्रो संस्कृतिमा विकृति आएको छ कि, हामीले खोज्नुपर्ने कुरा हुन्छ। समाजले खोज्छ, व्यक्ति व्यक्तिले खोज्ला, समुदायले खोज्ला, क्लबहरूले, नयाँ पुस्ताहरूले खोज्लान्, अथवा भनौँ देशले खोज्नु पर्दछ। देश जिम्मा लिने नेतृत्वले खोज्नु जरुरी छ। र हामीले आफ्नो संस्कृतिलाई आफ्नो समयमा नै हामीले चाहिँ दुत्कार्दै गयौँ भने भोलिको पिँढीले पनि त्यसलाई सम्झन सक्दैन। त्यसकारण चाहिँ नि यो जेनेरेसन ग्याप नगर्नको लागि पनि यसलाई हामीले प्रयोग गर्नु, सदुपयोग गर्नुपर्ने हुन्छ। सत्ता पायौँ हामीले, नेतृत्व पायौँ हामीले भने शक्तिको सदुपयोग पनि गर्न जान्नुपर्ने हुन्छ र शक्तिको दुरुपयोग गर्दाखेरिको हालत होलिकाको हुन्छ भन्ने कुराको गतिलो प्रमाण यो चाहिँ नि होली उत्सवले दिन्छ।
र वास्तवमा हामीले फोहोर जलाइरहँदाखेरि हाम्रो वायुमण्डललाई नै हामीले सुरक्षित गरिरहेको हुन्छौँ भने एक अर्कामा चाहिँ नि समन्वयको भाव त्यसमा प्रदर्शित भइरहेको अवस्था हुन्छ। र हाम्रो चाहिँ तमाम तर अवस्था कस्तो छ भन्दाखेरि जुन होली खेल्न हामी अबिर ल्याउँछौँ त्यो विदेशबाट आयात गर्नुपर्ने अवस्था छ। जुन होली खेल्न हामीले चाहिँ रङहरू ल्याइरहेको अवस्था छ त्यो पनि विदेशबाट आयातित गरेको अवस्था छ। त्यसकारण त्यति आवश्यक संस्कृति बचाउन र संस्कृति चाडपर्वमा प्रयोग गरिने तमाम चाहिँ वस्तुहरू हामीले आफै उत्पादन गर्ने र त्यसको उपयोग सदुपयोग गर्ने सम्मका क्रियाकलापहरू हामीले गर्न सक्यौँ भने हाम्रो देशले कोल्टे फेर्न सक्छ, समूह समुदाय पनि सुसज्जित हुन सक्छ, आर्थिक रूपान्तरण पनि हुन सक्छ र हामीले चाहिँ नि हाम्रो पुर्खाको इज्जतलाई पनि राख्न सक्छौँ। देश धर्मको प्रतीक हो र देशको पर्याय धर्म नै हो भन्ने कुरा, संस्कृति नै हो भन्ने कुरा, संस्कार नै हो भन्ने कुरा, सुसंस्कार नै हो, अनुशासन नै हो, नीतिले कमाऊ, रीतिले बाँच, प्रीतिले बाँच्न देऊ भन्ने कुरा जुन हाम्रो संस्कृति धरोहर धर्मशास्त्रले शास्त्रवेत्ताहरूले जुन बताए त्यसलाई अनुसरण गर्नु अनुशासित हुनु हो। अनुशासन बिना देश दुनियाँ नै बिग्रने अवस्था छ। त दर्शकवृन्द, फागुको उत्सव, फागु महोत्सव, होलिकाको चर्चा हामी एउटा चाहिँ यस सेरोफेरोमा रहेर चाहिँ गरिरहेका थियौँ र यहाँहरूलाई शुभकामना अर्पण गर्दै कार्यक्रमबाट आज हामी बिदा माग्छौँ। हरि ओम तत्सत् श्री कृष्ण अर्पणमस्तु।